घर जसरी हुन्छ बनाउनु अनि माझीहरूको घाउमा मलम लाउनु मेरो मेन उद्देश्य त्यो हो। मलाई त्यो गर्नको लागि मैले यहाँहरूको सपोर्ट लिनको लागि मैले आज मात्र गएर एक दिन इँटा बोकेर केही हुन्न, मैले इँटा बोक्ने व्यक्तिलाई तलब दिएर पनि त सपोर्ट गर्न सक्छु। इभन मैले पाउने तलबबाट केही हिस्सा गरेर दुईजना स्टाफ राखेँ भने उनीहरूलाई युज गराएर म एउटा भनौँ न, तपाईँहरूलाई कतिजना सेलिब्रेटीहरू सलमान खानले इभन कतिजनाले च्यारिटी चलाउनु भएको छ, उहाँ फिल्डमा पक्कै जानुहुन्न। म मात्र होइन, फिल्डमा जान्छु म, तर भन्न खोजेको मतलब दिनरात खट्न सक्नुहुन्न।
भनेपछि
र समाजसेवा गरेर म त्यहीँ बसेर त्यहीँ गर्नु भनेको अहिले आपतकालीन अवस्था पनि छैन। मेरो टिमहरू यति सपोर्टिभ हुनुहुन्छ, इभन माझी बस्ती नै यति मेरो अभियानमा हातमा हात मिलाइराख्नु भएको छ। होल यो बस्ती भन्नुपर्दा त वास्तवमा भन्नुपर्दा माझी बस्तीले नै बनाउनु भएको हो, म त एउटा इनिसिएटर मात्र हो। मैले त्यसलाई इम्प्लिमेन्ट लाइक त्यो प्रोजेक्ट सक्सेस बनाउन म एउटा अभियानमा जसरी पनि त्यहाँको टेक्निकल अवस्था, फन्ड रेजिङको अवस्था, त्यहाँको सिचुएसनमा आउने भएपरि कन्स्ट्रक्सनको म्यानेजमेन्ट, डिजाइन म्यानेजमेन्ट, वर्षौँदेखि भनौँ न सयौँ वर्ष पुरानो जग्गाहरू बाँडफाँड नभएको जग्गाहरू, हजुरबाको पनि हजुरबाको जग्गाहरू प्लटिङ गर्ने, गभर्मेन्ट डिल गर्ने, त्यहाँको लोकल कम्युनिटीहरूसँग डिल गर्ने, लोकल गभर्मेन्ट लिडरहरूसँग मिटिङ गर्ने, कसरी चाहिँ सहजकर्ताको भूमिका खेल्न सक्छु मैले भनेर म त्यो एउटा सहजकर्ताको भूमिका खेलिरहेको छु। त्यही हो, मैले काम गरेको भए पनि फोटो आउँदैन, गरे पनि छैन। यहाँ माझी बस्तीहरू उहाँबाट लाइभ हेरिराख्नु भएको छ मेरो सबै टिमले, र त्यो फुर्सद पनि पाइनँ। माझी बस्ती अनाउन्स गर्ने बित्तिकै कान्छी चलचित्र निर्माणमा मेरो कमिटेड थिएँ र दुइटै प्रोजेक्ट प्यारलली लग्दाखेरि एक वर्षसम्म मैले फिल्म पनि दर्शकको मनलाई मेरो कलाकारिताको हिसाबले दर्शकलाई एउटा कोसेली दिनु थियो। त्यो एक वर्ष त मैले माझी बस्ती सँगसँगै मैले मुभीको म्यानेजमेन्ट हेर्नु पर्यो, त्यो सँगसँगै मेरो बिजनेसलाई पनि हेर्नु पर्यो। भनिहालेँ नि, मैले बिजनेस नगर्दा कतिजना इम्प्लोइहरूले बेरोजगार हुनुपर्छ भनेपछि मेरो एफोर्ट धेरै ठाउँमा छ र चाहेर होइन, चाहना छ त्यहाँ गएर पसिना बगाउन मन छ, आफै गएर त्यहाँ माछाको खाना खाएर आउँछु म, उहाँहरूले माछा मार्नुहुन्छ तिन चार।
सक्नुहुन्छ, पसिना बगाउन सक्नुहुन्छ, ढुङ्गा बोक्न सक्नुहुन्छ, सिमेन्ट बालुवा भर्न सक्नुहुन्छ।
अफकोर्स सक्छु, अफकोर्स सक्छु, सक्छु, सक्छु। म त्यहाँ गएर उहाँहरूले सिकाउनु भयो भने सबै काम गर्न सक्छु। र म एउटा कन्स्ट्रक्सन म्यानेजमेन्ट, म एउटा कन्ट्र्याक्टर पनि भएको हिसाबले दिनरात मेरो काम भनेको धुलो, घाम, धुवा, बालुवाको सिमेन्टले मा भित्र अलवेज मेरो हात खुट्टाहरू अलिक ड्राई पनि हुन्छ। सबले भन्छन् पनि तिमी किन यस्तो डढेको, किन कालो भएको। अब अफकोर्स सेलिब्रिटी भएपछि सबै कुरा मेन्टेन गर्नुपर्छ, तर पनि म मेरो दिनमा 50% टाइम जति कन्स्ट्रक्सन म्यानेजमेन्टमा जान्छ। म जहिले त्यो लेबर, धुवा, धुलो, बालुवाहरूमै दिन बिताइरहेको हुन्छु, बाँकी टाइम अफिसियल टाइम भनौँ।